हजुर सर, दामी भइरहेछ है।
कस्तो दामी भयो है, रातो रातो क्या है, कडा।
खाँदै पो त सर।
हेर्नु नि, आमामा जालीको छाप धरी लागिरहेछ।
ओइ, यो नि त नि बार्बिक्यू।
यो चाहिँ पाक्न आँट्यो अब।
यो चाहिँ के भन्छ यसलाई?
यो कुखुराको पेल्ने मिसिन।
जाँते पाङ्रा पो त यो त। ल, विङ्सहरू उडिरहेछ यहाँ चाहिँ झप्प होइन।
2082 साल चाहिँ यसरी नै मासु घिचे घिचे गर्नु पाऊँ होइन, के गर्ने पुगोस्।
यसरी नै पुग्योस् होइन भतिज?
धेरै नक्कली नहुनु बुढेसकालमा।
राइट,
ल
बुढेसकाल लाग्यो त भतिज। अब ज्ञानी सर के छ?
कोइला चाहिँ
नयाँ न्यु इयर मनाइँदैछ होइन?
हेलो हेलो हेलो, WhatsApp, नयाँ वर्षको सबैलाई शुभकामना।
हजुर ठिक छ।
हामी अहिले यो चामलिङ फार्म प्राइभेट लिमिटेडमा आएको छौँ। हाम्रो यहाँ काभ्रे रोसी गाउँपालिकाबाट पूजन पाखरिन हुनुहुन्छ तामाङ।
पऱ्यो नि। यो नि त नि।
विशेष सेफ।
यहाँ एकदम अहिले विशेष भइरहेछ। उहाँ चाहिँ यो सेकुवाविद हुनुहुन्छ।
एकदमै सरको यसमा।
एक भाइ कुदन तिमी आउँदा एकचोटि यहाँ अनि कहाँ त्यो त पालै पाली पोल्दै घरि पालै पाली रमाइलो राउन्ड।
हजुर हजुर, त्यो ल्याउने त
यो
के गर्दै? ल ल, अहिले म सफाइदिन्छु।
माथि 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 चढायो।
फर्किने अब।
ल, यो सोफा चाहिँ मेरो लागि हो भतिज।
अनि
ल, काकाको लागि यति चाहिँ गर्नु पर्यो है।
कडा लाग्यो यार, त्यतिको चाहिँ बागात हुनु पर्यो।
यो चाहिँ हो नि त नि। ल ल ल,
यतिकै राख्दा हुन्छ।
अलिकति अर्को टेबल ल्याउनु पर्यो।
यतिको व्यवस्थित चाहिँ हुनु पर्यो।
यतिको चाहिँ हुनु पर्यो।
यतिको गर्नुभयो भने म पनि अलिकति सहयोग गर्छु है। फेरि यो खालको ल,
चप्पल
यतिको चाहिँ फेरि ममा जोस जागर चाहिँ आउँछ है फेरि।
अब यहाँ हावा सरर आउँछ। अब फ्रेस
लगभग लगभग त
लगभग लगभग
यतिको भयो भने चाहिँ
अब एउटा टेबल
उल्टी भनेर गर्छन्।
हाम्रो ज्ञानु सरले पनि गरिराख्नु भएको छ है।
जोस जागर चाहिँ अलिअलि छ है फेरि तर सर आत्तिनु हुँदैन है, आत्तिनु हुँदैन है सर।
छ छ छ, यतिको त हुनु पर्यो नि त सर।
फेरि
यो टेबल मिलाउनु झ्याप्प।
लगभग लगभग ल्याउनु त
यतिको भयो भने त सकिएन नि।
यहाँ त अब घरिघरि आफूले पनि पोल्ने गफ दिँदै
लगभग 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 ए इनफ इनफ।
होइन, अर्को पनि ल्याउनु पर्छ। भात पनि त्यही खाने।
अलिकति यता यता यहाँनिर लगभग लगभग अर्को यहाँनिर ठ्याक्कै।
अर्को अर्को कहाँ? सिधा तल।
एकछिन है, लगभग
यसलाई ल म आएँ सर, म आएँ, त्यसपछि म जान्छु।
ल म कोइला हाल्दै गर्छु।
नफ्याँक्नु नि।
यो फोन कसको हो? दाइको?
यो हाम्रो अर्को टेक सरको त्यो बोकिराख्नु गोजीमा कता।
त्यो त खुलाएर
ल ल ल ल,
अब यहाँ फ्रेस हावा
अर्ग्यानिक।
हुन्छ त।
ल
भयो
अरे होइन, ए त्यति भएपछि त अनि तार परेछ त
अब
ए
खुट्टामा।
लगभग लगभग हो।
त्यति भएपछि त काम पुगिगयो नि।
के मिलेन सर?
होइन कुल्ला रहेछ अलिकति यसलाई
यिनीहरू चाहिँ के गर्नुपर्ने हो? यिनीहरू यो मेता रहेछ, यो के गर्नुपर्ने?
के भयो त्यो बस्दैन होला।
पोल्नेलाई पनि छेउमै हुन्छ, जोस चल्छ।
लगभग
सर्पहरू त छैन नि यता?
छैन छैन।
च्याप्पै समाउनु कि च्याप्पै यहाँ सेकाइहाल्नु।
हजुर हो, सेकुवा त मिठो हुन्छ अरे हौ सर्पको पनि।
ज्ञान सर होइन भने च्याप्पै समाउनु कि यहाँ सेकाइहाल्नुपर्छ है।
तन्किन्छ नि फेरि।
हाम्रो सेकुवा पोल्ने तरिका चाहिँ खतरा छ है। यत्तिको चाहिँ भतिजको दिमाग हो क्या यो चाहिँ।
आगो पनि नबल्ने होइन, आगो पनि नबल्ने रहेछ हौ।
ल यो ककसको गिलास हो।
हो
लगभग लगभग
लगभग लगभग यो चाहिँ यो थेगो चाहिँ एकदम चाहिँ भन्काउनु पर्ने हुन्छ सरी।
ल सर बसौँ है।
यता ल्याउनु त सर, गीत कुन बजाउने भन्ने कुरो मैले सोचिसकेको छु।
हो र,
हो
खुल्यो
लगभग लगभग
ल, सरकै लागि स्पेसल यो सोफा चाहिँ है, टक्क टेबल कुर्सी सर।
ल, स्पेसल स्पेसल छ।
यो चाहिँ घाँस रोपेको है भतिजले, यो फेरि घाँस पुरै यो चाहिँ बस्नुको लागि यो चाहिँ दुबो रोपेको, यो चाहिँ दुबो मात्र छ यहाँ चाहिँ फेरि अर्ग्यानिक दुबो।
घाँस पुरै यहाँ एकदम यो छ।
गद्दा जतिकै हुँदो रहेछ हौ।
लगभग
के छ नाम पूजा?
त्यो बिचको थिचिन्छ अनि देखाउँछ।
कहाँ?
यो यसलाई पल सानो कसरी बनाउनु त्यो यसलाई त्यो जलाएर होला।
यहाँ कहाँनिर
कुन पानी हाल्ने?
यो बुझन
ए यो त लाउनु हुँदैन।
त्यो बिचको थिचिम त ढुङ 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 गर्छ। होइन होइन, यता यता साइडमा छ, साइडमा, यता साइड हो, त्यो साइडको बिचको टुङ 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 पारौँ त। सस्पेन्सन टाइप छ नि त हाम्रो फेरि त्यो सिलौटो त हात नदुखोस् भनेर त्यो हल्लेको फेरि।
सब
लगभग लगभग बिच
लगभग यस्तो किसिमको हुन्छ है अहिले फेरि।
ल दामी पल्टाउनु हुँदैछ सरले चाहिँ।
पक्यो त भयो पनि होला हौ अब त है।
ओ दिवेश कहाँ गएको त?
हो सर, आज
5 रुपियाँ तिर्यो क्या हो? यही मौकाबाट क्युआर पठाउँछ भनेर
ए मिलाउँदैछ केटाले।
यता आउनु यहाँ।
नाना आउनु यतै यतै आउनु, यता मुढा।
नाना त्यो ल्याउनु न, त्यो तपाईँ ठुलो मान्छे यहाँ यसो सुतेर बस्नु।
अँ ठुलो ठुलो त तपाईँलाई यहाँ लिएर आउनु।
तिमीहरू जस्तै मासु।
त्यो नानाले ल्याउनु सक्नुहुन्न होला हौ।
होइन, म ल्याइहाल्छु नि।
यहाँ नि बस्नु न, आउनु।
भव्य छ त भाइ।
भान्जा हो, ल भान्जा छिटो आउनुहोस्। यहाँ चाहिँ सेक कप पोलेर खानुपर्छ यसरी झ्याप्प शीतले सबैजना भएर।
कोइला अलिक कम भएन
ठिक छ होला,
त्यो पाङ्रा त।
एकैचोटि धेरै लगाएर पनि हुँदैन क्या आगो।
लेभलमा आयो है ठ्याक्कै।
अँ ठिक छ,
ठिलो अनि अब पड्किन थालिगयो।
ठिक छ। दाउरा ठिलो पछि
ल अब चाहिँ
लगभग लगभग पाएको अब।
एकछिन त्यहाँ साथी भेट्यो कि अनि
तिमी त मान्छे त म त लाउरे ल्याउन जाने भने फटा पो छ क्या हो।
एकछिन त्यहाँ
पोइन्टमा पर्खिन्छु भनेर तिमीहरू खाएर
पोइन्टमा रे कहिले भने मैले तिमीलाई पोइन्टमा पर्छु भनेर टिचरी मान्छे
गुड गर्दो अरे बुझ।
टिचरीमा उहाँको आमा आमा
लामा त जयमासी भन्नु
अस्ति भेटेर जस्तो लाग्छ मलाई, बिर्सिहाल्दो रहेछ सरले।
मलाई त कहाँदेखि यस्तो लाग्यो भनेर।
गिटार
गिटारमा यसरी हालिदिन्छ,
अँ हो, त्यसरी गर्छ, यसरी बजाउँछ।
इन्डियामा गएर मास्टर क्लियर गरेर आएको मान्छे
खतरा रहेछ यार,
गिटारै मिल्दैन।
गुरु नै हो क्या, गुरु बराबरै हो।
खतरा लाग्यो।
गाउँ न।
क्लास खोलेर होइन मजाले क्लास गराउनु।
यहाँदेखि उता चाहिँ नुहाउनु होइन, गाह्रो हुन्छ फेरि।
के भने लामगाडीको बर्थडे त पुरै सिजन राखेर मनाइदिएछ त हौ।
अँ होला,
के हो लामगाडी पनि कडै हुन आँट्यो क्या?
कडै हुनु
ज्यान भएर मात्रै होला के गर्नु, आँट छैन।
काम छैन। डठडे छ नि त यताउता हुन्छ त्यहाँ राख्नु।
दिमाग धेरै चलाउँछ होइन केटाले।
यो हो नि त अर्गन। जान लाग्यो जाँदैन फर्केर आउला। ओहो सर
सिन्दुर भरिदिउँला सुनको
अहिले चाहिँ हामी घलेगाउँ होमस्टे लमजुङमा छौँ।
सिन्दुर भरिदिउँला सुनको
एकदम जाडो छ यहाँ।
हो, लमजुङ नै आइपुग्यो सर।
घले घलेगाउँ होमस्टेमा लमजुङ। यहाँ त हाम्रो जाडोले पुरै कामजोर भयो नि यो गीत गाउँदैछ।
लाजाले।
चाहिँ अलिक दबाएरै बजाउनु पर्छ है,
एकदम अहिले हामी पुरै दबाएर दबाएर पुरै पर्फेक्ट छ खाना।
पर्फेक्ट एकदमै। ल सरहरू है,
त्यो एकपल्ट हामी उता गएको थियौँ नि उयसमा क्या,
खाना चाहिँ
हो एकदमै। ल सर दामी
दामी छ सर।
सिरन्त क्या, त्यहाँ बेलुका कहाँ पो जाँदाखेरि हामी हिँड्दै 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 हिँड्दै
छ नि। ल मासु त नि त्यो अघेनमा मात्र रह्यो त नि।
हिँड्दै हिँड्दै
को को खाने हो मासु? तार्नु है आफू आफू।
प्रपर कमेडी रहेछ।
ए त्यो सिरन्तेबाट हामी उता जाँदा क्या म त भएँ, म चाहिँ भएँ।
अब फिला त खानै पर्ने हुन्छ होइन। को को खानेहरू? मासु मासु
खबर है त्यो एनीबडी?
एकछिन है।
हामी त्यो ताल हेर्नु भन्नु गएको राति घुम्नु, सबै बन्द भइसक्यो, घुमेर जसमा आइयो।
कुन ठाउँमा चाहिँ?
सिरन्त दादा क्या
खाउँ खाउँ खाउँ, नलजाइ खाउँ।
यहाँनिर इङ्ग्लिसमा बोलेको छ नि अस्ति हेरेको क्या, पुरानो भिडियो हेरेको हाँस उठेको क्या हामीलाई। आम्मामा।
टेक्सर अलिकति दाल चाहिँ लगाउँ कि?
होइन सर, तपाईँलाई सर सर
हजुर। ए फिला त हाँसिरहेछ त नि।
ए टन्नै रहेछ हजुर।
आज दालमा नि यसो खोर्सानी सोर्सानी
ल ओके, ल हुन्छ हुन्छ सर।
टेक्सरलाई चाहिँ खानाको लागि पनि बोलाउनु पर्ने हुन्छ। अझ यसमा के थाहा गुन्द्रुक पनि भएदेखि झन् दामी बनाउँछ।
लगभग एक थोपा त निधारमै झर त पानी।
लगभगले खसी झालेर आज।
पानी पऱ्यो हो
पानी नपरोस् है, हामीलाई भेटाउँछ।
सरको मुसाइ चाहिँ कडा छ है, प्योर भेज हुनुहुँदो रहेछ फेरि।
भर्खर यहाँ ट्याप्प छ क्या। सरले चाहिँ फेरि भेज भयो भने मासु बिर्साउने पकाउनु हुँदो रहेछ।
लगभग खाना कराउन थाल्यो त।
एकदमै ग्रेभी झप।
लगभग भेज जस्तो छ त।